भोलिको दिनमा जुन दार्जिलिङमा भइरहेको पानीमा, हर जल जीवन मिसनमा, बाटोघाटोमा, नाला झोडामा भइरहेको भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको खिलाफमा आवाज उठाउनुहुन्छ? यदि आवाज उठाउनुहुन्छ भने चाहिँ हामी आउँछौँ। एकदम राम्रो तपाईँहरूले खोल्नुभयो संस्था, आवाज उठाउनुहुन्छ भने होइन। तपाईँहरूले भन्नुहुँदैछ कि आज युवाहरूलाई होइन, युवाहरूलाई प्रशिक्षण दिने खेलकुदमा भने एकदम राम्रो सोच विचार हो। तपाईँहरूले जहाँ पनि जुन खेल मैदानमा पनि तपाईँहरूले युवाहरूलाई त्यो खेलकुदको प्रशिक्षण दिनुहुन्छ, हाई लेभल इन्टरनेसनल लेभलमा खेल्ने त्यस्तो बनाउनुहुन्छ भने जति पनि युवाहरू छ हामी सबै आउँछौँ त्यो खेल मैदानमा। तर आज हाम्रो गाउँठाउँमा जुन हाम्रो घाँस बाँस कपास लुटिँदैछ, घाँस बाँस कपास लुटिँदैछ, आज हाम्रो युवाहरूको हक अनि अधिकार छिनिँदैछ, आज धम्काउँदैछ, खुलेआम गुन्डागर्दी हुँदैछ। त्यो गुन्डागर्दीको विषयमा त लुटिँदै गरेको घाँस कपास अनि कपासको विरुद्धमा तपाईँहरूले आवाज उठाउनुहुन्छ। नमस्कार सम्पूर्णमा, म दृश्य गुरुङ, एउटा स्वतन्त्र गोर्खे युवा आवाज है। र मैले आज बिहानै उठेर चाहिँ एउटा न्युजहरू हेर्दै थिएँ है, एउटा भिडियो देखेँ मैले होइन। अनि त्यो भिडियो चाहिँ के भनेको रहेछ भन्दाखेरि दार्जिलिङ वरिपरि होइन एउटा कुनै कुन चाहिँ युवा होइन, जेन युवा गोर्खा त्यस्तै केही भन्ने एउटा उयो हुल होइन त्यो खोलिएको रहेछ होइन। त्यहाँनिर त्यो युवाको चाहिँ अब प्रेसिडेन्टले चाहिँ के भन्दै थियो, त्यो हुलको प्रेसिडेन्ट होइन अध्यक्ष पनि भइहालेछ अब त्यो हुलको हो, अचम्म कुरो अध्यक्ष होइन। उहाँहरूले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ हामी युवाहरू चाहिँ दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ सहर बजार क्षेत्रहरू गाउँभरिमा अब जहाँ पनि मैला कुचिराहरू हुन्छ होइन, त्योहरू साफसफाइ गर्ने अरे होइन। अनि प्लास्टिक ब्यान्ड होइन, प्लास्टिकहरू चाहिँ ब्यान्ड हुनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा अवेरनेस क्याम्पहरू चलाउने अरे युवाहरूको होइन। अनि युवाहरूलाई चाहिँ एउटा कुनै पनि प्रशिक्षण दिने अरे, स्किल बेस्ड ट्रेनिङहरू होइन, जसले गर्दाखेरि चाहिँ राम्रो भविष्य होस् भनेर युवाहरूले प्रशिक्षण गर्ने अरे, दिने अरे, उहाँहरूलाई एजुकेट गर्ने अरे होइन। अनि युवाहरूलाई कुनै पनि खेलकुद स्थानहरूमा होइन उहाँहरूलाई अगाडि बढाउने होइन, त्यसमा म पनि एउटा समर्थन दिन्छु। त्यो एकदम त्यो तपाईँहरूको सोच एकदम राम्रो हो, तपाईँहरूलाई प्रशिक्षण दिन्छु। तर तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ आज जति पनि तपाईँहरूले युवाहरूलाई बटुलेर साफसफाइ गर्नुहुँदैछ, साफसफाइ मात्रै गर्ने युवाहरू, खेलकुदमा मात्रै अगाडि बढ्ने, कुन स्किल बेसहरू ट्रेनिङ, त्यस्तो ट्रेनिङहरू त कति छ, त्यस्तो साफसफाइ गर्ने मान्छेहरू कति छ, त्यस्तो कुनै कुन चाहिँ खेलकुद सिकाउने मान्छेहरू कति, त्यस्तो सङ्घ संस्थाहरू त कति छ। अहिलेको जेनेरेसन, अहिले गोर्खा जेनेरेसनहरू कति छ त्यस्तोहरू त। तपाईँहरूले के साफसफाइ मात्रै गरिरहने? ठिकै छ, त्यसमा म सहमत छु, समर्थन गर्छु। तर म एउटै कुरा भन्न चाहन्छु, के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले साफसफाइ गर्नुको साथसाथमा होइन एकदम राम्रो हो, दार्जिलिङ स्वच्छ हुनुपर्छ, कालिम्पोङ सहर बजारहरू, मिरिक, खरसाङ, सोनादा सबै तराई डुवर्स एकदम साफसफाइ हुनुहुन्छ भन्ने त्यो मानसिकता एकदम ठिकै हो। युवाहरूलाई अगाडि बढाउनुहुन्छ। युवाहरूलाई कुनै पनि खेलकुदमा प्रशिक्षण दिनु लागि त धेरैवटा सङ्घ संस्था छ त, त्यो एकदम राम्रो हो। तर म के भन्न चाहन्छु भन्दाखेरि त्यो ठिकै छ, तपाईँहरूले होइन हामी युवाहरू जति पनि छ सबै युवाहरू तपाईँहरूले जहाँ सफा गर्नु बोलाउनुहुन्छ, जहाँ पनि सफा गर्नु बोलाउनुहुन्छ, हामी आउनु रेडी छौँ। पहाडको जम्मै युवाहरू आउनु रेडी छौँ साफसफाइ गर्नुको लागि। तर तपाईँहरूले पनि भोलिको दिनमा जुन दार्जिलिङमा भइरहेको पानीमा, हर जल जीवन मिसनमा, बाटोघाटोमा, नाला झोडामा भइरहेको भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको खिलाफमा आवाज उठाउनुहुन्छ। यदि आवाज उठाउनुहुन्छ भने चाहिँ हामी आउँछौँ। एकदम राम्रो तपाईँहरूले खोल्नुभयो संस्था, आवाज उठाउनुहुन्छ भने होइन। तपाईँहरूले भन्नुहुँदैछ कि आज युवाहरूलाई होइन, युवाहरूलाई प्रशिक्षण दिने खेलकुदमा भने एकदम राम्रो सोच विचार हो। तपाईँहरूले जहाँ पनि जुन खेल मैदानमा पनि तपाईँहरूले युवाहरूलाई त्यो खेलकुदको प्रशिक्षण दिनुहुन्छ, हाई लेभल इन्टरनेसनल लेभलमा खेल्ने त्यस्तो बनाउनुहुन्छ भने जति पनि युवाहरू छ हामी सबै आउँछौँ त्यो खेल मैदानमा। तर आज हाम्रो गाउँठाउँमा जुन हाम्रो घाँस बाँस कपास लुटिँदैछ, घाँस पास कपास लुटिँदैछ। आज हाम्रो युवाहरूको हक अनि अधिकार छिनिँदैछ, आज धम्काउँदैछ, खुलेआम गुन्डागर्दी हुँदैछ। त्यो गुन्डागर्दीको विषयमा त लुटिँदै गरेको घाँस कपास अनि कपासको विरुद्धमा तपाईँहरूले आवाज उठाउनुहुन्छ? इफ उठाउनुहुन्छ भने त्यो एकदम राम्रो हो। तपाईँहरूले जति पनि युवाहरूलाई जति पनि तपाईँहरूले स्किल बेस्ड ट्रेनिङहरू दिनुहुन्छ होइन, चाहे त्यो एआई सेक्टरमा होस्, चाहे त्यो सोसियल मिडियाको क्षेत्रमा होस्, चाहे तपाईँको पर्सनल ब्रान्डिङतिर क्षेत्रमा होस्, जति पनि छ तपाईँहरूले जुन कोचिङ सेन्टरमा कोचिङ दिनुहुन्छ सबै युवाहरू आउनु रेडी छौँ। तर यहाँनिर जुन हाम्रो युवाहरूले नपाएको आफ्नो जग्गामा जुन अनइम्प्लोइमेन्ट बेरोजगारको समस्या छ, त्यो बेरोजगार समस्याको खिलाफमा तपाईँहरूले आवाज उठाउनुहुन्छ? इफ उठाउनुहुन्छ भने चाहिँ हामी रेडी छौँ, हामी त्यो कुराहरू सिक्नु लागि रेडी छौँ, सिक्नु रेडी छौँ। भोलिको दिनमा युवाहरूले आफ्नो गाउँठाउँ समाजहरू, आफ्नो क्षेत्रहरू साफसफाइ गरेर फुटबल सिकेर कुनै स्किल बेस्ड ट्रेनिङहरू सिकेर चाहिँ बाहिरतिर अर्काको देशतिर खाडीतिर चाहिँ काम गर्नु जानु, काम गर्नु जानु भन्नुहोस् त। लु लु लुन त ठिकै छ नि त, तपाईँहरूले साफसफाइ गर्नुको लागि युवाहरूलाई भन्नुभयो, तर भोलिको दिनमा साफसफाइ गर्नुको साथसाथमा तपाईँहरूले अहिले जुन इलिगल तरिकाले टिचरहरू घुसपेटी हुँदैछ, भर्ना हुँदैछ टिचरहरू, त्यसको खिलाफमा आवाज उठाउनुहुन्छ तपाईँहरू? इफ उठाउनुहुन्छ भने म सहमत छु, हामी सम्पूर्ण पहाडको युवाहरू सहमत छु। युवाहरूलाई यसरी भड्काउने कोसिस नगर्नुहोस्, किनभने हामी युवाहरूको दार्जिलिङ पहाड, कालिम्पोङ पहाडको युवाहरूको आज हक अनि अधिकार छिनिँदैछ। आज बाहिर गएर काम गर्ने दाजु दिदीहरूलाई सोध्नुहोस् न, अर्काको देशमा गएर काम गर्नु कतिको चाहिँ गाह्रो रहेछ भनेर। कसैको पनि यहाँनिर त्यो खाडीमा गएर काम गर्नुको लागि त कसै पनि रहर हुँदैन नि, त्यो एउटा बाध्यता हो। बाध्यता किन? जति पनि टिचरहरू छ, जति पनि कर्मचारीहरू छ, उनीहरू त अन्त तपाईँ लिडरहरूको भान्जा भान्जी, काकाको छोरी, ससुराको छोराहरू सबैलाई त तपाईँहरूले लानुहुन्छ, सबैलाई त तपाईँहरूले काम दिनुहुन्छ। अनि हामी गरिब दुखीको कमानको छोराहरू चाहिँ छोराछोरीहरू त कहाँ जानु? लास्टमा जानुपर्ने विदेशमा त हो, विदेशमा त हो, हो कि भन्नु त? अन्त तपाईँहरूले चाहिँ फुटबलै खेलाइरहनुहुन्छ, फुटबलै खेलाइरहनुहुन्छ तपाईँहरूले चाहिँ। यो हामी कदापि हुनु दिँदैनौँ। मलाई त एउटा के मानसिकतामा सोच आइरहेको छ भन्दाखेरि चाहिँ यो जुन खोल्यो संस्था होइन, त्यो संस्था खोलिदिनुको पछाडि त कुनै राजनीतिक दलको त हात छैन, एउटा षड्यन्त्र त भएको होइन। कस्तो खालके षड्यन्त्र भन्दाखेरि चाहिँ आज जति पनि युवाहरूले आवाज उठाउँदैछ, हामीले यहाँनिर अन्याय भइरहेको छ, गुन्डागर्दी भइरहेको छ भनेर आवाज उठाइरहेको छ भ्रष्टाचारको खिलाफमा, इलिगल टिचर अपोइन्टमेन्टको खिलाफमा, फेक टेट इक्जामको भ्रष्टाचारको खिलाफमा उहाँहरूको आवाजलाई, उहाँहरूको मानसिकतालाई अर्कोपट्टि अर्को दिशातिर ढाँचामा ढाल्नुको लागि त यो षड्यन्त्र भएको छैन कि युवाहरूले चाहिँ यो कुराहरूको विषयमा त आवाज नउठाओस्, अगाडि नबढोस् भनेर त तपाईँहरूले त एउटा षड्यन्त्र रच्नु भएको होइन, फुटबलहरूमा ध्यान दियोस् भनेर। त्यस्तो स्किल बेस्ड ट्रेनिङहरू त कति सिके सिके नि, सिकेन भन्नुहोस् त। अहिले तपाईँहरूले भन्नु छ कि यो हाम्रो परिवारको त कतिजना मान्छेहरू यो प्योर साइन्स अनर्स हो, यस्तो अनर्स हो, यस्तो बिएड गरेको, ग्रेजुएट गरेको, त्यस्तो त कति छ नि हाम्रो गाउँतिर हेर्नुहोस् त, समाजतिर आज सबै त्यहाँनिर एमए, ग्रेजुएसन, बिटी, बिएड गर्नेहरू देख्छ, खै त उनीहरूलाई नोकरी भन्नुहोस् त। यो षड्यन्त्र नरच्नुहोस्, तपाईँहरूलाई म भन्न चाहन्छु। जति पनि आज युवाहरू छ, युवाहरूलाई म नम्र निवेदन गर्नु चाहन्छु, यस्तो थर्ड क्लासको सोच विचार भएको मानसिकता लिएको मान्छेहरूसँग त तपाईँहरू अवेर हुनुहोस्, अवेर हुनुहोस्। के हामी युवाहरू चाहिँ भोलिको दिनमा होइन पब्लिकलाई अवेरनेस गरेर, प्लास्टिकको अवेरनेस गरेर त्यहाँ हामी चाहिँ काम गर्नुको लागि त विदेशतिर जानु, खाडीमा जानु, त्यो त भएन नि त, हो कि होइन भन्नुहोस् त। त्यही भएर चाहिँ तपाईँहरूलाई अहिले नै भनिदिइहालेको, तपाईँहरूलाई त्यस्तो खालके मानसिकता तपाईँहरूले बदलिनुहोस्, बुझ्नु भएन? अनि मैले यहाँनिर कतिवटा कुरा सुन्दै थिएँ र त्यो संस्था खोल्ने जो पनि हुनुहुन्छ उहाँको बाबा त एउटा कुनै पनि राजनीतिक दलको त ABCD जुनै पनि अब राजनीतिक दल होस् होइन, उहाँको त प्रेसिडेन्ट रहेछ, जिल्लाको प्रेसिडेन्ट रहेछ सुन्नुमा आउँदाखेरि त। अन्त हामी युवाहरूलाई आवाज दबाउनुको लागि यो षड्यन्त्र त गरेको होइन। पहिला तपाईँहरूले यो भइरहेको भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुहोस् न, अन्त पो हामी मान्छु त तपाईँहरू त एउटा खाँटी गोर्खा न्यू जेनेरेसनको गोर्खाहरू रहेछ भनेर आवाज उठाउनुहोस् त लु। कस्तो खालको मानसिकता तपाईँहरूको भन्नुहोस् त। आज चाहिँ साफसफाइ गरिरहनु, कसैलाई पनि बाध्यता त छैन नि त बाहिर गएर काम गर्ने। आफ्नो जग्गा आफू जन्मेको हुर्केको, आफू जन्मेको हुर्केको आफ्नो साथीभाइहरू सानैदेखि खेलेको साथी सङ्गीहरूलाई छोडेर आफ्नो गाउँठाउँ छोडेर बाहिरतिर पलायन हुने, त्यो खाडीमा गएर काम गर्ने त कसैलाई रहर छैन नि त, एउटा बाध्यता हो नि त। के को बाध्यता भन्दाखेरि चाहिँ हाम्रो पहाडमा अहिले टोटली अनइम्प्लोइमेन्ट छ, कुनै पनि अहिले केही पनि छैन। तर यसमा म घोर आपत्ति जनाउँछु, यस्तो षड्यन्त्र नरच्नुहोस् तपाईँहरूले। जति पनि हाम्रो पहाडको युवाहरू छ, हामीले मूल खासमा सफाइ गर्नु पनि एकदमै राम्रो हो होइन, प्लास्टिक ब्यान्ड हुनुपर्छ भने एकदमै राम्रो हो त्यो। त्यसको साथसाथमा हामीले यो कुराहरूमा आवाज पनि उठाएको हुनुपर्छ। युवाहरू सबैजना युवाहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, यस्तो सोच विचार भएको मानसिकता भएको मान्छेहरूसँगदेखि त तपाईँहरू चाहिँ टोटली अवेर हुनुहोस्। हामीलाई पो यस्तो बोल्नुको लागि कसैले भड्काएको हो अरे, कसैले, अरे जुन मान्छेले राम्रो काम गर्दैछ राम्रै भन्नु पर्यो नि त होइन। कुनै कुन चाहिँ पार्टीसँग अब झन्डा मुनि बसेर फोटो खिच्दाखेरि पो त्यो पो अब उहाँहरूले पो षड्यन्त्र रचेको। भ्रष्टाचारको खिलाफमा बोल्दा, अनइम्प्लोइमेन्टको खिलाफमा बोल्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दललाई सपोर्ट गरेको हुन्छ? हुन्छ भन्नुहोस् त? हुँदैन नि त, हुँदैन नि त। किन फोटो खिचे भने यो पनि तपाईँहरूले बुझ्नुहोस्, त्यसको पछाडिको कारण पनि बुझ्नुहोस् होइन। आफ्नो गोजीको पैसाले जनताको लागि सेवा गर्दैछ, सेवा त्यो मान्छेहरूलाई राम्रो भन्नु पर्यो नि त, राम्रो भनेको नभन्नु भन्नुहोस् त। अनि तपाईँहरूले चाहिँ अन्त टेट इक्जामको होइन 220 रुपियाँ कि कति रुपियाँ, 220 रुपियाँ, 270 रुपियाँ, 250 रुपियाँ भनेको आज हाम्रो कमान बसेको आमा बाबाहरूले दिनभरि रात दिन मेहनत गरेर, घाम पानी नभनिकन मेहनत गरेर त्यो कमाएको पैसा हुन्छ। एक दिनको रोज हुन्छ 220 रुपियाँ, 250 रुपियाँ, 270 रुपियाँ भनेको। 270 रुपियाँ पनि मामुली होइन, त्यहाँनिर पसिना भिजेको हुन्छ। त्यो पैसाहरू चाहिँ तपाईँहरूले चाहिँ फेक टेट भनेर चाहिँ उठाएर चाहिँ तपाईँहरू करोडौँ रुपियाँ उयो गरेर चाहिँ तपाईँहरूले भ्रष्टाचार गर्ने। खै त्यो पैसाहरू, खै त्यो पैसाहरू? अहिले त्यो जति पनि टेटको इक्जाम दिनेहरू रिजल्ट आयो, काम पायो? यस्तो कुराहरूमा पनि ध्यान दिनुहोस् न। न्यू जेनेरेसनको गोर्खाहरू हो भने अहिले त सबैलाई एआई छ, भन्नुहोस् त। मलाई पो झन्डा मुनि फोटो खिचेकोहरू फोटोहरू कुनै के फोटोहरू चाहिँ दिइरहन्छ, देखाइरहन्छ। त्यसको पछाडिको कारण पनि गर्नुहोस्। त्यति बेला के भएको थियो भन्दाखेरि चाहिँ सर चाहिँ माथि आउनु भएको थियो काम गर्नुको लागि। काम गर्नुको लागि आउँदाखेरि चाहिँ उहाँहरू त्यहाँ के रहेछ कस्तो रहेछ भनेर जाउँ न एकपल्ट होइन, आखिरमा राम्रो काम गर्दैछ, बाटो बनिँदैछ भनेर साथीहरूसँग म त्यही होरेमा गएर चाहिँ त्यहाँनिर फोटो खिचेको मात्रै हो। त्यसको मतलब होइन कि मैले झन्डा थमाएँ भन्ने। खै अरू राजनीतिक दलकोहरूले त, अरू दलहरूले त नानीहरूलाई एसएसके को सानो सानो मसिनो नानीहरूलाई झन्डा समेत थमाएर फोटो खिच्दा भइहाल्दो रहेछ त, हुँदै रहेछ त। अन्त हामीले चाहिँ त्यो झन्डा नथापिकन झन्डाको मुनि नै बसेर फोटो खिच्दाखेरि त तपाईँहरूलाई त्यस्तो आपत्ति भएको भन्नुहोस् त। सचेत हुनुहोस् यस्तो कुराहरूदेखि। हाम्रो युवाहरू जति पनि जमातहरू छ, युवाहरू सचेत हुनुहोस्। आज हाम्रो घाँस बाँस कपास लुटिँदैछ, आफ्नो जग्गा जमिन हाम्रो हुनुपर्छ भन्ने माग उठाउनुपर्छ। अब यो संस्था खोलिनुको एउटै उद्देश्य छ, यो भ्रष्टाचारको खिलाफमा युवाहरूले आवाज नउठाओस्, उहाँहरूको आवाजहरू दबोस् भनेर मात्रै षड्यन्त्र भएको यो। बुझ्नुहोस् तपाईँहरूले यो कुरा बुझ्नुहोस्। र यति भन्दै है र म दिनु थियो अब होइन, ज्यादा जवाब दिनु चाहदिनँ म उहाँहरूलाई। म के भन्नु, यति नै भन्न चाहन्छु होइन।
कसै पनि तोडफोड गर्नु हुँदैन, लडाइँ झगडा गर्नु हुँदैन होइन, कसैको पनि अब घरहरू होइन, धम्कीहरू होइन, अब त्यस्तोहरू गर्नु हुँदैन। हामी एउटा शान्तिपूर्वक अहिलेको जेनेरेसनको हो, अहिले एआईको इन्टरनेटको जमानाको हामी युवाहरू हो होइन। अनि सबैले पनि अब अहिले सोसियल मिडिया छ, सोसियल मिडिया मार्फत तपाईँहरूले आवाज उठाउनुहोस् होइन। अनि कसैसँग पनि नडराउनुहोस्, कसैको नाम नलिकन कसैलाई पनि व्यक्तिगत रूपमा ठेस नपुर्याउनुहोस् होइन। त्यति नै भन्दै सबैजनालाई जय गोर्खा, जय जनता, जय युवा। नमस्कार।